हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. फेरि पनि म कविता तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु मेरो एउटा नयाँ भिडियोमा। र I hope कि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। आजको भिडियोको सुरुवात चाहिँ दिउँसोको ठ्याक्कै 12 बजीबाट हुँदैछ र म पनि अहिले रेडी भइसकेको छु। बिहान सबै काम सकेर अहिले चाहिँ म लालपुर जानलाई रेडी भएको छु र खानासाना बनाएर सब तयार भइसकेको छ। आज चाहिँ तिहार आजबाट सुरु भयो, आज काग तिहार र हिजो चाहिँ धनतेरस थियो, अब हिजैबाट सुरु भनौँ। आज चाहिँ काग तिहार र भोलि कुकुर तिहार, लक्ष्मी पूजा भोलि छ र तपाईहरु सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र मैले चाहिँ आज बिहानबाट केही काम भएको छैन र तिहार आइसक्यो, तर हाम्रो घरको हालत हेर्नु यस्तो छ। यहाँ धान छ पुरै, यहाँ बाटो पनि खाली छैन, यस्तो छ, यस्तै छ। किनकि अब यता पनि उता पनि हेर्नुपर्ने, बिजी बच्चाहरूसँग त्यो धान बताउने, धान साफ गर्ने चाहिँ टाइमै नभएर त्यस्तै छ। र आज चाहिँ बिहान मैले एउटा काम मात्र भयो मेरो चाहिँ आज। र यहाँ चाहिँ मैले तुलसीको मठ चाहिँ गेरु लगाएर चम्काएको छु आज चाहिँ, किनकि भोलि चाहिँ टाइम छैन मेरो, भोलि पनि बिजी धेरै काम छ, त्यही भएर आज चाहिँ मैले यो चाहिँ पुरै गेरु लगाएर, गेरुले चाहिँ लगाएर चम्काइसकेको छु तुलसीको मठ। त्यो पछि अरू काम चाहिँ भोलिको अब लक्ष्मी पूजाको दिन, अब भोलि पनि दोकान पसल जानुपर्छ होला, किनकि पसलमा चाहिँ भिडभाड हुन्छ, अहिले चाहिँ मान्छे बढी चाहिन्छ। त्यही भएर म पनि अहिले तयार भइसकेको छु अब जानलाई, त्यही हो। र मैले चाहिँ खानासाना सब बनाइसकेँ र यहाँ खाना पनि पाकिसकेको छ। यस्तो छ हालत के भनौँ, यहाँ भात र यहाँ चाहिँ भात र दाल चाहिँ प्याकिङ पनि भइसकेको छ मेरो चाहिँ। म चाहिँ खाना बोकेर लागेँ लालपुरतिर। र यहाँ चाहिँ मसिनले धान काट्दैछन्। यहाँ चाहिँ म साइकलमा यहाँ पुगिसकेँ र आज चाहिँ हामी नानु र म जाँदैछौँ लालपुर। तर नानु चाहिँ आउँदै हुनुहुन्थ्यो चौराइमा भन्नुभयो, मैले सोचेँ यो चौराइमा होला भनेर। नानु चाहिँ उहाँ हाम्रो घरको चौराइमा पुगेको रहेछन् र अब चाहिँ आउँदै हुनुहुन्छ नानु पनि, र फेरि सँगै जान्छौँ हामी चाहिँ। फाइनली नानु पनि पुगे र यहाँ नानु पनि पुगे। अब हामी जान्छौँ साइकलमा।
हुलिया खतम। चलो हाम्रो स्कुटी,
गर्मीमा बस्नुपर्ने उहाँ गएर गर्मीमा।
हाम्रो स्कुटी युकेको स्कुटी,
यो हाम्रो स्कुटी हो नानुको, same same colour same same.
युकेको। चलो यहाँ हावा।
र हामी चाहिँ लालपुर पुगिसक्यौँ र अहिले चाहिँ मेरो देवरानी चाहिँ छैनन्, बजार गएछन्। यहाँ चाहिँ फुच्ची रुँदै भए मम्मु मम्मु, यहाँ चाहिँ भित्र थुनेर राखेको थिएन, सुतेको थिएँ, थुनेर भन्नाले ढोका बन्द गरेर फुच्ची चाहिँ भित्र सुतेको थियो, तर रुँदै थियो नि। अब खाना खाने नि, र मैले चाहिँ खाना लिएर आएको छु। अब चाहिँ फुच्चीलाई खाना खिलाउँछु म, खाना खाने। त्यो पछि हामी पसल हेर्छौँ र हाम्रो पसल देखाउँछु तपाईँहरूलाई। त्यो पछि चाहिँ म के के छ पसलमा भनेर। त्यस्तो भिडभाड त केही पनि छैन अहिलेसम्म चाहिँ, मान्छे त्यति चाहिँ छैनन्। भोलि चाहिँ लक्ष्मी पूजा हो खासमा चाहिँ, त्यही पनि त्यति भिडभाड चाहिँ केही छैन। म चाहिँ भर्खर आउँदैछु, हेरौँ अब कस्तो हुन्छ त्यही पनि। हामी चाहिँ फुच्चीलाई खानासाना खिलाएर तल आइसक्यौँ। यहाँ चाहिँ गर्मी यस्तो छ र सामान चाहिँ लगाएको छौँ, तिहारको सामान सब दिवालीको सामान चाहिँ बाहिर छ। र यहाँ चाहिँ मालाहरू छ र फलफुल चाहिँ। र यहाँ छ हाम्रो पसल। यहाँ नानु आज साउनी नानु, एउटा साउनी नानु छन्, एउटा म छु। र यहाँ चाहिँ हाम्रो पसलमा के के छ देखाउँछु। सब तिहारको सामान, दीपावलीको सामान छ, भोलि लक्ष्मी पूजाको। यो भयो पाइलाहरू, रङ्गोली पाइला के अरे फोटो, रङ्गोली बनाउने कलरहरू यहाँ छ। अनि यहाँ छ मटका, अनि दिया भयो, ओखर, मिठाई, दिया सिया छ। र सामान चाहिँ बाहिर लागेको छ, तर हामी चाहिँ बाहिर बस्न सक्दैनौँ किनकि यति गर्मी छ बाहिर चाहिँ, त्यही भएर कुर्सी लगाएर यहीँ बस्छौँ हामी। र यहाँ बाबा छोरी यहाँ छन्, मस्त दुइटै मस्त छन्। बाबासँग मस्त छ फुच्ची अहिले खानासाना खाएर। र हामी चाहिँ नानु र म चाहिँ आज के भन्नु, आज अब नै तिहारसम्मको लागि यहाँ नानु र आजको लागि चाहिँ नानु र म बनाएको छौँ साउनी। अब भोलि चाहिँ खै अब भोलि आउने हो नै खै, भोलि चाहिँ अब को हुन्छ। आजको यहाँ हाम्रो छ पसल यता। र हामीले चाहिँ नयाँ बिजनेस सुरु गऱ्यौँ आजबाट केही दिनको लागि, हेरौँ कस्तो हुन्छ। नत्र सुरु गरौँला होइन नानु?
नानु र मामा त्यहाँ जाऊ, कति जाऊ, मान्छे आएछ। लालपुरमा चाहिँ अहिलेसम्म केही चहल पहल छैन, यहाँ मान्छे छैनन्। हामी आएको एक घन्टा 1.5 घन्टा भएको नि, 1-1.5 घन्टा भइसक्यो हामी चाहिँ बसेछौँ। यहाँ चाहिँ एक मान्छे छैनन्, त्यहाँ एक मान्छे छैनन्। बरु फलफुल किन्न अरू सामान किन्न चाहिँ आउँदैछन्, तर त्यहाँको चाहिँ दिवालीको सामान चाहिँ अहिलेसम्म मान्छे आएको छैनन् अहिलेसम्म भनौँ। हेरौँ साँझ साँझ हुँदै मतलब हल्का दिन ढल्दै जाँदाखेरि कोही मान्छे आउँछन् कि भिडभाड हुन्छ कि हेरौँ। त्यहाँ चाहिँ एक मान्छे छैन, के भनौँ, बाटैमा पनि मान्छे त्यति खासै कोही देखिँदै छैन नि, भिडभाड नै छैन चोकमा पनि। त्यही यताउता जाने मान्छे, सवारी साधनमा जानेवाला अनि बाटोमा हिँड्ने मात्र मान्छे छन्, त्योभन्दा मान्छे देखिँदै छैनन्। यस्तो छ हालत। नानु उता बसेका छन्, म यता कुर्सीमा बसेको छु। अहिले चाहिँ टाइम 2 बज्यो र अहिले चाहिँ भिडभाड पनि, अब चाहिँ भिडभाड पनि सुरु हुन लाग्यो हाम्रोमा चाहिँ। र यहाँ चाहिँ मान्छे आउन थाल्यो अब चाहिँ दिवालीको सामान किन्न बिजी छन्। र यताको डिपार्टमेन्ट सम्हाल्ने काम मेरो छ र उता चाहिँ नानु अनि उर्मिला लागेका छन्।
हामी यहाँ भिटामिन डी खाइरहेछौँ।
अहिले चाहिँ साँझको 5 बज्यो, तर आज चाहिँ त्यस्तो भिडभाड त्यस्तो केही छैन। एकैछिन मान्छे कति बेला कति बेला मात्र भिड छ, त्यस्तो मतलब मान्छे हुँदैछ नत्र खाली छ। अब बसौँला कोही छैन नि मान्छे पनि। र यहाँ चाहिँ अब भोलि लक्ष्मी पूजाको तयारी हुँदैछ, टेन्ट सेन्ट लाग्दैछ। उता चाहिँ लागिसक्यो, ऊ त्यहाँ साइडमा चाहिँ लागिसक्यो र यहाँ चाहिँ लाग्दैछ। यहाँ चाहिँ होटलहरू छ नि त हाम्रो साइडमा, त्यही भएर यहाँ चाहिँ लक्ष्मी पूजाको तयारी हुँदैछ हाम्रो चाहिँ। अब भोलि चाहिँ यहाँ पुरै टेन्टै टेन्ट हुन्छ भोलि आउँदाखेरि। भोलिको चाहिँ अब भोलि देखाउँला, किनकि अब यहाँ मिठाईको भयो नि त, अनि यहाँ मिठाई पल्लो दोकानमा पुरै मिठाई मिठाई हुन्छ, त्यही हो। तर आजको व्यापार चाहिँ यस्तै छ, केही पनि छैन।
ल्याउ नान,
यहाँ चाहिँ अब आयो नानुको लागि चिसो।
कहाँबाट खा तमीले? फोटो ल्याऊ अरूलाई।
यहाँ सुहाउने त के हुन लाग्छ, त्यहीबाट खाऊ अरे एउटैबाट, त्यही पनि कत्रो छ।
दिने होइन दुईटा, एउटा मात्र खाऊ, घाटा छ आज।
आज व्यापारै छैन, केही छैन, मान्छे पनि बाटोमा मान्छे पनि छैन नि, कति कम छन् हेर।
व्यापार छैन, व्यापार छैन, दुईटा खाएर काम छैन।
र घाम चाहिँ यहाँ देखिँदैछ ठ्याक्क अगाडि, घाम चाहिँ जाँदैछ धुप गर्छ।
खाना अब खाना त मैले आउनु खा त अर्को ल्याउनु, स्प्राइट ल्याउनु, तम खाथ्यौ
र आज चाहिँ हामी चाहिँ पुरै घाममा बसिरहेको थियौँ। र अब चाहिँ यहाँ अहिले साँझको बेला खाँदैछौँ हामी चिसो, घाम यति बेलासम्म घाम चाहिँ त्यति बेला खाएन र अब चिसो खाउँ।
नाम
अहिले चाहिँ टाइम 6:30 बजिसक्यो र यहाँ लालपुरको आजको दृश्य पुरै चारैतिर झिलिमिली।
लक्ष्मीको फोटो पोलिथिनमा हालिदियो। ल ठुलो ल दादा
र यहाँ चाहिँ अब हामी घर जाँदैछौँ, यहाँ सामान प्याकिङ हुँदैछ घर जानलाई। यहाँ झिलमिली किन हो माथि के हो नजल यहाँ?
कहाँ गए?
र यहाँ चाहिँ साइकल पनि रेडी भइसक्यो, अब हामी घर जाँदैछौँ। पुरै अँध्यारो भइसकेको छ, तर लाइटले गर्दा चाहिँ झिलिमिली उज्यालो देखिँदैछ, नत्र चाहिँ पुरै अँध्यारो भइसक्यो। र अब चाहिँ हामी जान्छौँ सिधै, फटाफट जानु छ घर, किनकि अँध्यारो भइसकेको छ। अहिले चाहिँ 7 बज्यो, म चाहिँ घर पुगिसकेँ। यहाँ चाहिँ खाना बन्दैछ, मम्मीले चाहिँ यहाँ तरकारी पकाइसक्नुभयो, पकायो भन्नाले पाक्दैछ तरकारी चाहिँ। र मैले चाहिँ आएर दुध तताउन राखेको छु। र अब चाहिँ फटाफट खाना बनाऊ। र यहाँ चाहिँ अघिको भात छ, म चाहिँ त्यही भात खान्छु र मम्मीहरूको लागि रोटी बनाइदिन्छु र फटाफट खाना बनाऊ। त्यस्तो थकाइ चाहिँ आज केही पनि लागेको छैन, किनकि आज चाहिँ भिडभाड पनि त्यस्तो थिएन र केही थिएन लालपुरमा त्यस्तो चहलपहल, कति बेला कति बेला मात्र आउँदै थियो ग्राहकहरू पनि, त्यति चाहिँ केही थिएन। र अब चाहिँ म फटाफट खाना बनाउँछु। बाबुलाई पनि समातेको छैन मैले, टिभी हेर्दैछन् सब। र अहिले चाहिँ रातिको 8:30 बजिसक्यो र मैले चाहिँ खानासाना बनाएर खानासाना खाइसक्यो। र मैले चाहिँ अहिले के बनाएँ, मैले चाहिँ पसलदेखि त्यहाँ चाहिँ घाममा राखेर त्यो चाहिँ के अरे मोमबत्ती चाहिँ पिग्लिएको थियो, खराब भएको थियो, अनि मैले त्यो चाहिँ लिएर आएर यहाँ चाहिँ बनाएँ यस्तो। यो चाहिँ मैले टिकटकमा देखेको थिएँ, यो मोमबत्तीलाई गलाएर यसरी उ गरेर यो चाहिँ बत्ती बनाएको। अब चाहिँ यो चाहिँ म भोलि लक्ष्मी पूजाको दिन भोलि जलाउँछु, कस्तो हुन्छ हेरौँ। र आज चाहिँ थकाइ लागिसकेको छ र खानासाना खाइसक्यो। अब चाहिँ सुतौँ फटाफट, किनकि भोलि चाहिँ बिहान छिटो उठेर भोलि तयारी धेरै गर्नु छ, त्यो चाहिँ पसल पनि जानु छ।
तयारी चाहिँ गर्नुपर्ने छ भोलि चाहिँ धेरै, त्यही भएर अब चाहिँ फटाफट सुत्छु। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। फेरि भोलि नयाँ भिडियो लिएर आउनेछु। Bye bye.